मंसिर 10 गतेका लागि तय प्रदेश र प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन 32 जिल्लामा गर्ने निर्वाचन आयोगको निर्णय। आचार संहिता कडाइका साथ पालना गर्न सरकारलाई 7 बुँदे निर्देशन। स्थानीय तह चुनावमा राजपाको सहभागितासँगै प्रदेश नम्बर 2 को माहौल तात्यो। चीनको केरुङनाका हुँदै संगठित सुन तस्करी बढ्दो। अवैध रूपमा ल्याइएको 15 किलो सुनसहित 7 जना प्रहरीको नियन्त्रणमा। आयल निगमको जग्गा खरिद प्रकरणमा अख्तियारले अनुसन्धान थाल्यो। संसदीय समितिको आग्रह अनुसार अनुसन्धान थालिएको अख्तियारको भनाई। भारतमा नोटबन्दीपछि 1000 र 500 का 99% नोट ब्याङ्किङ प्रणालीमा आएको केन्द्रीय ब्याङ्कको भनाई। प्रधानमन्त्री मोदीको योजना असफल भएको भन्दै आलोचना। र राखेपलाई कस्तै खेलकुद मन्त्रालय कुनै काम गर्नुअघि स्वीकृति लिन सदस्य सचिवलाई मन्त्रीको 26 बुँदे निर्देशन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिमविक्रम र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
पहिलो चरणमा आगामी 10 गते 32 जिल्लामा प्रदेश र प्रतिनिधि सभा निर्वाचन हुने भएको छ। निर्वाचन आयोगको आज बसेको बैठकले प्रदेश र प्रतिनिधि सभाको चुनाव दुई चरणमा गर्ने सरकारको निर्णयको स्वागत गर्दै पहिलो चरणमा 32 जिल्ला र दोस्रो चरणमा 45 जिल्लामा निर्वाचन गर्ने निर्णय गरेको हो। मुलुकको भौगोलिक अनुकूलताका अनुसार पहिलो चरणमा उच्च हिमाली र पहाडी जिल्ला समावेश गरिएको निर्वाचन आयोगले जनाएको छ। पहिलो चरणमा प्रदेश नम्बर 8 का दार्चुला, बझाङ, बाजुरा र बैतडीमा निर्वाचन हुनेछ। त्यस्तै 6 नम्बर प्रदेशमा रुकुमको पश्चिमी क्षेत्र जाजरकोट, हुम्ला, मुगु, जुम्ला, कालीकोट र डोल्पामा निर्वाचन हुनेछ। त्यस्तै प्रदेश नम्बर 5 अन्तर्गतको रुकुमको पूर्वी भाग र रोल्पा तथा 4 नम्बर प्रदेशको मुस्ताङ, म्याग्दी, बागलुङ, मनाङ, लमजुङ र गोर्खामा निर्वाचन हुनेछ। त्यस्तै 3 नम्बर प्रदेश अन्तर्गत नुवाकोट, रसुवा, धादिङ, सिन्धुपाल्चोक, दोलखा र रामेछाप तथा प्रदेश नम्बर 1 को सोलुखुम्बु, सङ्खुवासभा, भोजपुर, ओखलढुङ्गा, ताप्लेजुङ, पाँचथर र खोटाङ जिल्लामा पहिलो चरणको निर्वाचन हुनेछ। त्यस्तै तोकिएको मितिमा निर्वाचन गर्न प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्बन्धी ऐन यथाशीघ्र उपलब्ध गराउन निर्वाचन आयोगले सरकारलाई फेरि एकपटक ध्यानाकर्षण गराएको छ।
निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै सरकारलाई 7 बुँदे निर्देशन दिएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवको अध्यक्षतामा आज बसेको आयोग पदाधिकारी बैठकले निर्वाचनलाई असर पार्ने गरी कुनै काम कारबाही नगर्न र आचार संहिताको कडाइका साथ पालना गर्न सरकारलाई 7 बुँदे निर्देशन दिएको हो। आज एक विज्ञप्ति जारी गर्दै आयोगले सरकारी स्वामित्वका कुनै पनि पद वा निकायमा राजनैतिक नियुक्ति नगर्न सरकारलाई निर्देशन दिएको छ। त्यस्तै सार्क, युएन लगायतका अन्तर्राष्ट्रिय संस्था तथा क्षेत्रीय संगठनमा भाग लिन वा विदेश भ्रमणमा राज्यको प्रतिनिधित्व गर्ने बाहेक अन्य वैदेशिक भ्रमणमा सरकारलाई रोक लगाउन भनेको छ। कर्मचारीको काज सरुवा नगर्न निर्देशन दिँदै आयोगले प्राकृतिक प्रकोप, राष्ट्रिय गौरवका आयोजना निर्माणमा बजेट थप, रकमान्तर तथा कार्यक्रम संशोधन गर्न आयोगसँग पूर्व स्वीकृति लिन निर्देशन दिएको छ। त्यस्तै राजनैतिक नियुक्ति पाएका व्यक्तिले जिल्ला भ्रमण गर्दा निर्वाचन प्रचार प्रसार बाहेक सरकारी काममा मात्र सवारी साधन प्रयोग गर्न निर्देशन दिँदै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले सरकारी काममा हेलिकप्टर प्रयोग नगर्न साथै निजी हेलिकप्टर प्रयोग गर्नु पूर्व आयोगको पूर्व सहमति लिन निर्देशन दिएको छ।
राष्ट्रिय जनता पार्टी नेपालको निर्वाचनमा जाने निर्णयसँगै प्रदेश नम्बर 2 को चुनावी तापक्रम बढेको छ। यस प्रदेशको प्रस्तावित राजधानी जनकपुरसँगै धनुषामा राजनैतिक दलले गतिविधि तीव्र बनाएका छन्। यसअघि नै उम्मेद्वार चयन प्रक्रियालाई लगभग अन्तिम रूप दिइसकेका ठूला दलहरू पुनर्मूल्याङ्कनमा जुटेका छन् भने राजपा तथा संघीय समाजवादी फोरम सहितका दलहरू पनि उम्मेद्वार चयन प्रक्रियालाई अघि बढाएका छन्।
धनुषामा साबिकका 101 गाविस र 1 नगरपालिकालाई हाल 18 स्थानीय तहमा सीमित गरिएको छ, जसमा जनकपुर उपमहानगरपालिका, 11 नगरपालिका तथा 7 गाउँपालिका छन्। सांस्कृतिक तथा राजनीतिक महत्वको जनकपुरसँगै धनुषाका 18 गाउँ तथा नगरपालिकाको चिया पसलदेखि चौक चौकमा अहिले निर्वाचनकै चर्चा सुन्न सकिन्छ। जनकपुरको जनक चौक स्थित चर्चित चिया व्यवसायी जयवीर राय विगत केही दिनदेखि चिया पसलमा मात्र होइन, टोल टोलमा समेत निर्वाचनकै विषयमा बहस तथा छलफल भइरहेको बताउँछन्।
चुनावको कुरा भइरहेछ, आज बिहानदेखि चर्चा भयो, हिजो पनि चुनावको चर्चा भइरहेछ, मेरो टोलामा पनि मिटिङ सिटिङ भयो, छलफल भइरहेछ। मलाई पनि मान्छे समातिरहेछ, मैले भने म आउँदैन। अहिलेको अवस्था रुपियाँ पैसाको अवस्था हो, मेरो हस्ती छैन रुपियाँ पैसाको, म कार्यकर्ता। विकास लिन हो भने मलाई अहिले पनि समातेर लगे हुन्छ, अब पैसा खाने भने क्यान्डिडेटहरू आइराख्नु भयो।
निर्वाचनलाई नजिकबाट निहालिरहेका स्थानीय एक दैनिक पत्रिकाका सम्पादक नित्यानन्द मण्डल कांग्रेस, एमाले, माओवादी केन्द्र लगायतका ठूला दलले हालसम्म उम्मेद्वार घोषणा नगरेको कारण निर्वाचन गतिविधिले तीव्रता पाउन नसकेको बताउँछन्। यद्यपि राजपा निर्वाचनमा आएपछि निर्वाचन हुनेमा आम मतदाता ढुक्क भएको उनको कथन छ।
राजपा चुनावमा आएपछि प्रदेश नम्बर 2 मा यतिखेर एउटा जुन कन्फ्युजन थियो त्यो कन्फ्युजन चाहिँ दूर भएको छ। अथवा चुनावको डेट मिति चाहिँ सारिने हो कि चुनावै हुँदैन, त्यो खालको चाहिँ एउटा जुन कन्फ्युजन वातावरण थियो त्यो चाहिँ अन्त भएको छ राजपा चुनावमा आएको।
धनुषामा यसअघिका निर्वाचनमा ठूलो आर्थिक चलखेल भई मत परिणाम नै प्रभावित हुने गरेको स्थानीय जयवीर राय बताउँछन्। तर युवा पुस्ताका मतदाताहरू भने मतदान गर्ने पुराना परम्परालाई तोडेर लोकप्रिय तथा विकास निर्माणलाई प्राथमिकता दिन सक्ने उम्मेद्वारहरूलाई मतदान गर्न यस चुनावको पहिलो एजेन्डा बनाउने बताउँछन्। पुनः पत्रकार नित्यानन्द मण्डल।
यसपालिको एजेन्डा मतदाताको हकमा भन्ने हो भने नो कास्ट नो क्रिमिनल एक्टिभिटिजमा लाग्ने उम्मेद्वारहरूलाई भोट।
कांग्रेस नेता एवं निवर्तमान गृहमन्त्री विमलेन्द्र निधिको गृह जिल्ला धनुषा कांग्रेसको गढ मानिन्छ। दोस्रो संविधान सभा निर्वाचनमा धनुषाका 7 संसदीय निर्वाचन क्षेत्रमध्ये कांग्रेस 5मा विजयी भएको थियो भने एमाले तथा सद्भावना पार्टी एक एक स्थानमा विजयी भएको थियो। निर्वाचन कार्यालय धनुषाकी प्रमुख पुष्पा झा निर्वाचन सम्बन्धी सम्पूर्ण प्रक्रिया पूरा भइसकेको भन्छन्। राजपा निर्वाचनमा आएपछि निर्वाचन सम्पन्न गराउन अझ सजिलो भएको झाको कथन छ। धनुषामा 3,95,672 मतदाताका लागि 328 मतदान केन्द्र तोकिएको छ। रेडियो कान्तिपुरका लागि श्याम सुन्दर शशी, जनकपुर धाम।
अवैध रूपमा ल्याइएको 15 किलो सुनसहित प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 7 जनालाई विभिन्न स्थानबाट नियन्त्रणमा लिएको छ। काठमाडौँको टोखाबाट 14 किलो र जनकपुरबाट 1 किलो गरी 15 किलो सुन बरामद भएको प्रहरीले जनाएको छ। सुनसँगै सिन्धुपाल्चोक भोटेकोशीका पेम्बा दोर्जे शेर्पा, भक्तपुर सूर्यविनायकका दिपेन्द्र थापा, राजेन्द्र खत्री, रविन खत्री, बानेश्वरका सरोज थापा, काभ्रे पाँचखालका विष्णु गौतम र धनुषा जनकपुरका दीपक कुमार शाहलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूले विशेष गरी चीन तिब्बतबाट रसुवाको केरुङ नाका हुँदै अवैध तरिकाले सुन भेट्याई नेपाल तथा भारतमा समेत लगेर बिक्री गर्ने गरेको पाइएको प्रहरी उपरीक्षक मीरा चौधरीले जानकारी दिनुभयो। सीआईबीले आज पत्रकार सम्मेलन गरी उनीहरूसँग 22 किलो सुन रहेको बताए पनि 7 किलो सुनबारे भने यकिन नभएको र अनुसन्धान जारी रहेको जानकारी दिएको छ। 22 मध्ये 8 केजी सुन बानेश्वरका दिपेन्द्र थापा र सरोज थापाले किनेका थिए। उनीहरूले किनेको सुनमध्ये 2 केजी काठमाडौँमा बेचेको र अरू सुन भारत निकासी गरेको प्रहरीको आशंका छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पास भएर बाहिरिएको करिब 34 किलो सुन बरामद भएको करिब 6 महिनापछि ब्युरोले पुनः ठूलो परिमाणको सुन बरामद गरेको हो। संगठित अपराधको रूपमा सुन तस्करी भएको सीआईबीको भनाइ छ। सीआईबीका अनुसार संगठित अपराध ऐन अन्तर्गत 7 दिनको म्याद लिएर सुन तस्करीबारे अनुसन्धान भइरहेको छ।
आयल निगमको जग्गा खरिद प्रकरणमा भएको भनिएको आर्थिक अनियमितता र भ्रष्टाचारबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अनुसन्धान सुरु गरेको छ। पेट्रोलियम भण्डारणका लागि निगमले जग्गा खरिद गर्दा 35 अर्ब रुपैयाँ भन्दा बढी भ्रष्टाचार भएको भन्दै अनुसन्धानका लागि संसदको सार्वजनिक लेखा समितिले अख्तियारलाई पत्राचार गरेको थियो। संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समिति र सार्वजनिक लेखा समितिले सर्लाही र झापामा गरेको छुट्टा छुट्टै अनुसन्धानका क्रममा 35 अर्ब रुपैयाँ भन्दा बढी भ्रष्टाचार भएको ठहर गरेको छ। सार्वजनिक लेखा समितिको आग्रह अनुसार सर्लाही र झापामा जग्गा खरिद सम्बन्धी अनियमितताको अनुसन्धान सुरु भएको अख्तियारका प्रवक्ता जीवराज कोइरालाले जानकारी दिनुभएको छ। जग्गा खरिदका क्रममा 3 लाख रुपैयाँ पर्ने जग्गालाई 10 लाख रुपैयाँसम्म हालेको र जग्गा धनीले वास्तविक मूल्य नपाएको छानबिनका क्रममा पुष्टि भएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बाढी प्रभावित जिल्लामा विपद तथा महामारीको सम्भावना अझै पनि रहेकाले सतर्क रहन सरकारले स्थानीयलाई आग्रह गरेको छ। बाढी प्रभावित जिल्लाको अवस्था सामान्य बन्दै गए पनि विपद तथा महामारीको सम्भावना टरी नसकेकाले सतर्क रहन आग्रह गरिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको विपद व्यवस्थापन शाखाका प्रमुख डाक्टर भेषराज पौडेलले जानकारी दिनुभयो। प्रभावित तराईका अधिकांश क्षेत्रमा छिटपुट घटना बाहेक महामारीको रूप भने देखा नपरेको उहाँको भनाइ छ। महामारीको सम्भावना देखिएमा जिल्लाबाट टोली स्वास्थ्य टोली खटाउन तथा औषधिको अभाव भए तत्काल जानकारी गराउन आग्रह गरिएको डाक्टर पौडेलले उल्लेख गर्नुभयो। सरकारले दिने नियमित सेवालाई निरन्तरता दिँदै प्रभावित जिल्लामा विभिन्न स्वास्थ्य शिविर सञ्चालन भइरहेको महाशाखाले जनाएको छ।
स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले बाढी प्रभावित जिल्लामा कुनै प्रकारको महामारी आउन नदिने गरी काम गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। स्वास्थ्य मन्त्रालयको कार्यभार सम्हालेदेखि हालसम्म भएका कामको बारेमा विज्ञप्ति मार्फत जानकारी दिँदै मन्त्री पोखरेलले आवश्यकताका आधारमा थप चिकित्सक तयारी अवस्थामा राखिएको जानकारी समेत दिनुभएको छ। आफूले गरेका कामबारे जानकारी दिन प्रत्येक महिना अन्तर्क्रिया गर्ने बताएका मन्त्री पोखरेल अस्वस्थ भएपछि वीर अस्पतालमा भर्ना हुनुभएको छ। अस्पतालबाटै विज्ञप्ति जारी गर्दै मन्त्री पोखरेलले स्वास्थ्य बीमा विधेयक 2074 सदनमा पेश भई महिला बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण मन्त्रालयमा छलफलको क्रममा रहेको जानकारी दिनुभयो। मन्त्री पोखरेलले निशुल्क उपचार निर्देशिकाले नसमेटिएका व्यक्तिको समेत उपचारका लागि आर्थिक सहयोग दिने नीति बनाउन कार्यदल गठन गरिएको उल्लेख गर्नुभएको छ। गत आइतबार अस्पताल भर्ना भएका मन्त्री पोखरेललाई इन्फ्लुएन्जा ए को संक्रमण देखिएको छ। उहाँको स्वास्थ्य अवस्था क्रमिक सुधार हुने क्रममा रहेको अस्पताल प्रशासनले जनाएको छ।
नुवाकोटको ओखरपौवा स्थित सिस्टोल ल्यान्डफिल साइटका बासिन्दाको अवरोधका कारण समयमै फोहोर व्यवस्थापन नहुँदा काठमाडौँ र ललितपुर महानगरपालिकाका सडकमा केही दिन यता फोहोरको डङ्गुरो देखिन थालेको छ। सर्वसाधारणलाई शास्ति मात्र होइन, वातावरण नै दुर्गन्धित बनेको छ। फोहोरले महानगर नै कुरूप भन्दा पनि यसको वैकल्पिक व्यवस्थातर्फ जनप्रतिनिधिको ध्यान जान सकेको छैन।
स्थानीय तह निर्वाचनमा काठमाडौँ र ललितपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउने नारा उरालेकाहरू कार्यकालको 100 दिन पनि नपुग्दै फोहोर व्यवस्थापनमा चुकेका छन्। सिटी स्मार्ट बन्नु त परको कुरा, जनप्रतिनिधिहरूको मस्तिष्क डम्प हुँदा उपत्यकावासी फोहोर र त्यसका दुर्गन्ध लिन बाध्य छन्।
रामप्रसाद विक। हिँड्दाखेरि नै साह्रै दुर्गन्धित भएको छ। आम जनता बाटोमा हिँड्दा अब मास्क बिना हिँड्न नसकिने अवस्था भएको छ। त्यस्तो अवस्थामा पनि यसरी चाहिँ मुखदर्शक भएर बसिरहनु लाचारीपन भन्छु मैले।
भेषबहादुर विष्ट गनाइरहेछ, अब के गर्नु, धेरै असर गरिरहेछ नि, अप्ठ्यारो भइरहेछ मान्छेहरूलाई हिँड्नको लागि, सबैले मुख तोपेर हिँडिरहेछन्।
जीवन महर्जन। कर उठाएको अनुसार काम गरेन नगरपालिकाले।
ल्यान्डफिल साइट नुवाकोटको ओखरपौवा सिस्टोल पुग्ने बाटो बिग्रिएको भन्दै स्थानीयले विरोध गरेपछि दुवै महानगरले एक हप्तादेखि फोहोर उठाउन सकेनन्। ललितपुरको मुख्य पर्यटकीय क्षेत्र पाटन दरबार लगायतका क्षेत्रमा फोहोरको थुप्रो लाग्दा त्यहाँका स्थानीयसँगै पर्यटकहरू पनि नाक थुन्दै हिँड्न बाध्य भए। तर ढिलै भए पनि महानगरपालिकाले फोहोर संकलन गर्न सुरु गरिसकेको बताउनुहुन्छ फोहोर मैला व्यवस्थापन केन्द्र ललितपुरका प्रमुख सुरेन्द्र राज औवाले।
आज बिहान हाम्रो 5:30-6 बजीदेखि फोहोर उठाउनु सुरु भइसक्यो। सुरु भएपछि हाम्रो यो मेन मेन लाइन छैन, हामीले घराइसी फोहोर चाहिँ उठाउन सकेका छैनौँ। बाटोमा सडक मेन मेन मूल मूल चोक चोकमा फाल्दा त्यो फोहोर चाहिँ हामीले करिब करिब उठाउन सकिसकेको छौँ।
काठमाडौँ महानगरपालिकाले महानगरभित्रको फोहोर संकलन गरी टेकु स्थित फोहोर मैला व्यवस्थापन केन्द्र र ललितपुर महानगरपालिकाले बालकुमारीमा जम्मा गर्छ। त्यसपछि फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल साइट नुवाकोटको ओखरपौवा सिस्टोल पुर्याइने गरिन्छ। तर वर्षायाममा आउने बाढी पहिरोले सडक बिग्रदा वा अन्य कुनै कारणले त्यहाँ पुर्याउन नसकिएमा फोहोर व्यवस्थापनको अर्को विकल्प महानगरसँग छैन। मुख्य बजार क्षेत्रमै फोहोरको थुप्रो लाग्न थालेपछि दीर्घकालीन तथा वैकल्पिक व्यवस्थापनका लागि पहल भइरहेको बताउनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की।
ल्यान्डफिल साइटमा चाहिँ त्यहाँको व्यवस्थापनको चाहिँ अलिकति हामीलाई चाहिँ गाह्रो भएको छ। त्यहाँको स्थानीय गुनासो त्यो औषधि छर्ने काम हामीले अलिकति बढी बढाइदिएका छौँ। पछि गएर माटोले फिलिङ गर्ने अलिक कम भयो, बर्खामा एक त हाम्रो ट्रकहरूलाई जान चाहिँ अब गाह्रो थियो, त्यो पनि हामीले अलिकति अगाडि बढाउँछौँ भन्ने हाम्रो कुरा भएको छ। त्यसपछि गएर बाटो पनि अब ठेकदारलाई अब हामीले घचघचाएर त्यो अलिकति चाँडो सम्पन्न गर्नु, पिच गर्नु भन्ने कुरो हामीले भनिसकेका छौँ। त्यसपछि त्यो स्थानीय क्षेत्रलाई जानुपर्ने सहयोग त हामीले एक दिनभित्रै त्यो त्यहाँको रापिसलाई हामीले 1 करोड दिने काम हाम्रो चाहिँ भइहाल्छ।
फोहोर व्यवस्थापन महानगरको प्रमुख चुनौतीको रूपमा रहँदै आएको छ। 2062 सालमा निर्माण गरिएको सिस्टोल ल्यान्डफिल डम्पिङ साइट त्यो समयमा उपत्यकामा बस्ने नागरिकको जनसंख्या अनुसार तय गरिएको थियो। तर अहिले उपत्यकाको जनसंख्या बढेसँगै फोहोर पनि बढेकाले यसको वैकल्पिक व्यवस्थापनका बारेमा महानगरपालिकाले सोच्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने, पुलचोक, ललितपुर।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधानलाई सर्वस्वीकार्य बनाउने प्रयास एमालेका कारण असफल भएको आरोप लगाउनु भएको छ। रौतहटको गरुडामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले संशोधन गरी संविधान सर्वस्वीकार्य बनाउन खोजे पनि एमाले नदिएको बताउनुभयो। मधेसको विरोध गर्नेहरू नै निर्वाचनका बेला मधेसको विकासका नाममा भोट मागिरहेको दाहालको भनाइ छ। यसअघि गौरमा उद्योग वाणिज्य संघले आयोजना गरेको कार्यक्रममा उहाँले बाढीले पुर्याएको क्षतिलाई ध्यानमा राखेर सरकारले सहुलियतपूर्ण ऋण उपलब्ध गराउनु पर्ने बताउनु भएको छ। उहाँले बिहानै रौतहटको दुर्गा भगवती गाउँपालिकाको बाढी प्रभावित क्षेत्रको अवलोकन गर्दै बाढी पीडितलाई पुनर्वास गराउन आफूले पहल गर्ने आश्वासन समेत दिनुभयो। 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनलाई लक्षित गरी दाहाल सहितका माओवादी केन्द्रका नेताहरू 2 नम्बर प्रदेश केन्द्रित कार्यक्रममा सक्रिय देखिएका छन्।
कान्तिपुर डायरीमा अब धनकुटा डायरीको पालो।
धनकुटा डायरीमा रमेश चन्द्र अधिकारीको नमस्कार। जिल्लामा रहेको कारागारलाई सुधार गृहको रूपमा रूपान्तरण गर्न आवश्यक भए पनि बजेट तथा जनशक्तिको अभावमा संकट बेहोर्नु परेको छ। कारागार व्यवस्थापन विभागले धनकुटाको भेटारमा आयोजना गरेको व्यवस्थापन सूचना प्रणाली र क्षमता अभिवृद्धि तथा सशक्तिकरण सम्बन्धी कार्यक्रमका सहभागीले सो कुरा बताएका हुन्। भेलाको दोस्रो दिन आज कारागार व्यवस्थापनको मार्गचित्र, बजेट निकासा खर्च तथा बेरुजु फर्स्यौट लगायतका सवालमा छलफल केन्द्रित भएको कारागार व्यवस्थापन विभागका महानिर्देशक कृष्णचन्द्र घिमिरेले जानकारी दिनुभयो। नेपाल पत्रकार महासंघ धनकुटा मार्फत अग्रज पत्रकार सञ्जय सन्तोषी राईको उपचारका लागि 63,000 रुपियाँ सहयोग प्रदान गरिएको छ। महासंघको पत्रकार कल्याणकारी कोषबाट 25,000 सहित अन्य रकम स्थानीय संचारकर्मी तथा संचार संस्था मार्फत सहयोग जुटेको महासंघ शाखा अध्यक्ष राजेश्वर बहादुर श्रेष्ठले जानकारी दिनुभयो। पाखरीबा कला साहित्य समाजले काव्य श्रृङ्खला सुरुवात गरेको छ। मासिक रूपमा आयोजना गरिने श्रृङ्खलाको पहिलो प्रस्तुति कवि केजी सुब्बा र उत्तम लिम्बुको रहेको छ। स्थानीय कविलाई प्रोत्साहन गर्ने उद्देश्यले काव्य श्रृङ्खला थालनी गरिएको समाजका अध्यक्ष रोशन परियारले बताउनुभयो। प्रत्येक महिनाको पहिलो शनिबार दुई कविलाई सहभागी गराइने भएको छ। शहीद भीमनारायण स्मृति रनिङ कप फुटबल प्रतियोगिता आगामी भदौ 27 देखि 3 दिनसम्म धनकुटाको तल्लो टुणी खेलमा सञ्चालन हुने भएको छ। 2073 भित्र सम्पन्न गरिनुपर्ने सो प्रतियोगिता प्राविधिक कारणले ढिलो गरी सञ्चालन हुन लागेको प्रतियोगिताका संयोजक शम्भु प्रधानले बताउनुभयो। प्रतियोगितामा बीआरसी क्लब भुटान सहित स्वदेशी ए डिभिजनका 6 टिमको सहभागिता रहनेछ। हवस् त धनकुटा डायरी आजलाई यति नै। रमेश चन्द्र अधिकारी बिदा चाहन्छु। नमस्कार।
धनकुटा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल टेलिकमले बाढी प्रभावित क्षेत्रमा प्रिपेड सिम निशुल्क वितरण सुरु गरेको छ। टेलिकमले बाढी प्रभावित तराईका 23वटा जिल्लामा 50 रुपैयाँ टक भ्यालु सहितको जीएसएम प्रिपेड सिम कार्ड वितरण गरेको हो। टेलिकमले आज विज्ञप्ति जारी गर्दै सिम कार्डबाट कम्पनीको नेटवर्कभित्र थप 50 मिनट बराबरको निशुल्क कल गर्ने सुविधा सहितको सिम वितरण सुरु गरेको जनाएको छ। साथै बाढी प्रभावित क्षेत्रमा टेलिकमका ग्राहकहरूले आफूले प्रयोग गरिरहेको सिम नष्ट भएमा वा हराएको भनी निवेदन पेश गरेमा सोको सट्टामा अर्को सिम कार्ड निशुल्क उपलब्ध गराउने समेत जनाएको छ। कम्पनीले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत बाढी प्रभावित क्षेत्रका ग्राहकका लागि यो सेवा उपलब्ध गराएको जारी विज्ञप्तिमा उल्लेख छ। यही भाद्र 12 देखि 26 गतेसम्म उपलब्ध हुने यो सुविधा कम्पनीको ग्राहक सेवा केन्द्रबाट समेत लिन सकिने टेलिकमको भनाइ छ।
सेयर कारोबार हुने साताको अन्तिम दिन आज नेप्से परिसूचकमा ठूलो अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक आज 18.33 अङ्कले घटेर 1580.3 अङ्कमा पुगेको हो। स्टक एक्सचेन्जमा कारोबार भएका सबै 8 कम्पनी समूहले घाटा बेहोरेकाले समग्र बजार परिसूचक ओह्रालो लागेको हो। सबैभन्दा बढी बीमा समूहको उपसूचक 147.1 अङ्कले घटेको छ। नेप्से घटेसँगै कारोबार रकम पनि हिजोको भन्दा करिब 13 करोड रुपियाँले घटेको छ। कुल 160 कम्पनीको 10,459 कारोबारबाट 84,91,15,319 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा 500 र 1000को रुपैयाँमा नोट प्रयोगमा प्रतिबन्ध लगाइएपछि 79% रकम बैंकिङ प्रणालीमा आएको त्यहाँको केन्द्रीय बैंकले जनाएको छ। रिजर्भ बैंक अफ इन्डिया आरबीआईले 2016-17 को वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै गत वर्ष नोट प्रयोगमा प्रतिबन्ध लगाएपछि 500 र 1000का पुराना नोटहरूमध्ये करिब 79% बैंकिङ प्रणालीमा आएको जनाएको छ। कालाधनलाई निरुत्साहित गर्न भन्दै प्रधानमन्त्री नरेन्द्र मोदीले 500 र 1000 नोटको प्रयोगमा प्रतिबन्ध लगाउनु भएको थियो। आरबीआईको प्रतिवेदनपछि प्रधानमन्त्री मोदीको सो योजना असफल भएको पुष्टि हुने विश्लेषकहरूले बताएका छन्। प्रमुख प्रतिपक्षी कंग्रेस आइले भने प्रधानमन्त्रीले कालो धन भनी दावी गरेको सबै रकम बैंकिङ प्रणालीमा आउनुलाई शंकास्पद भनेको छ। सरकारले नै कालो धनलाई वैध बनाउन कमिसन लिएको हुन सक्ने भन्दै उसले आशंका व्यक्त गरेको हो। धेरै प्रयोगमा आउने 500 र 1000का नोटमा प्रतिबन्ध लगाएपछि नयाँ नोट छाप्न ठूलो रकम खर्च भई मुलुकलाई घाटा लागेको विपक्षीको दावी छ। नोटमा प्रतिबन्ध लागेपछि बैंकहरूमा नगद अभाव भएको थियो भने विशेष गरी कृषि लगायत नगदमा कारोबार हुने व्यापार व्यवसाय प्रभावित भएको थियो।
पाकिस्तानी पूर्व प्रधानमन्त्री बेनजीर भुट्टोको हत्या अभियोग लागेका 5 जनालाई अदालतले आज दोषमुक्त गरेको छ। पर्याप्त प्रमाण जुट्न नसकेको भन्दै उनीहरूलाई दोषमुक्त गरिएको हो। सन् 2007मा पाकिस्तानको रावलपिण्डीमा चुनावी सभालाई सम्बोधन गर्ने क्रममा भुट्टोको आत्मघाती आक्रमणमा हत्या भएको थियो। तालिबानी विद्रोहीसँग सम्बन्ध रहेको भनिएका एक व्यक्ति, तत्कालीन राष्ट्रपति परवेज मुशर्रफ, बेन्जिरको सुरक्षामा खटिएका दुईजना प्रहरी र पाकिस्तानमा तालिबानका प्रमुख भनिएका बैतुल्लाह मेसुदलाई आज अदालतले दोषमुक्त गरेको बीबीसीले उल्लेख गरेको छ। तीमध्ये हत्यामा आफ्नो संलग्नता नभएको बताउँदै आएका बैतुल्लाह मेसुदको सन् 2009मा अमेरिकाले गराएको ड्रोन आक्रमणमा परी मृत्यु भइसकेको छ।
खेल प्रसङ्ग। युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवका नाममा 26 बुँदे निर्देशन जारी गरेको छ। राखेप अध्यक्ष समेत रहेका खेलकुद मन्त्री राजेन्द्र कुमार केसीले मन्त्री स्तरीय निर्णय अनुसार खेल क्षेत्रलाई अनुशासित, व्यवस्थित, मर्यादित एवं वैधानिक बनाउन भन्दै राखेप सदस्य सचिव केशव कुमार विष्टका नाममा 26 बुँदे निर्देशन जारी गर्नुभएको हो। राष्ट्रिय खेलकुद विकास ऐन अनुसार सदस्य सचिवका सम्पूर्ण काम कारबाहीको विवरण खेलकुद मन्त्री समक्ष पेश गर्न निर्देशन पत्रमा भनिएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताको आयोजना, खेलाडीको सहभागिता, परिषद पदाधिकारीको वैदेशिक भ्रमण लगायतका राखेपका सम्पूर्ण गतिविधि खेलकुद मन्त्री समक्ष पेश गर्न निर्देशन दिइएको छ। अन्तर्राष्ट्रिय सहभागिता लगायत कुनै वैदेशिक संस्थासँग समझदारी पत्रमा हस्ताक्षर गर्दा समेत मन्त्रालयको अनिवार्य स्वीकृति लिनुपर्ने प्रावधान समावेश गरिएको निर्देशनमा राखेपका हरेक काम कारबाहीका लागि मन्त्रालयसँग स्वीकृति लिनुपर्ने उल्लेख छ। मन्त्रालयको पछिल्लो निर्देशनसँगै खेलकुदको सर्वोच्च प्रशासनिक निकाय राखेपका सदस्य सचिव विष्टले हरेक काम कारबाहीका लागि खेलकुद मन्त्रीसँग स्वीकृति लिनुपर्नेछ।
इङ्ग्लिस क्लब आर्सनलका फरवार्ड एलेक्सिस सान्चेजलाई प्रिमियर लिग क्लब म्यान्चेस्टर सिटीले अनुबन्धन गरेको छ। चिलीका फरवार्ड सान्चेजलाई भित्र्याउन म्यान सिटीले गरेको 6 करोड पाउन्डको प्रस्ताव लन्डन क्लब आर्सनलले स्वीकार गरेको छ। यसअघि सिटीले गरेको 5 करोड पाउन्डको प्रस्ताव आर्सनलले अस्वीकार गरेको थियो। सम्झौता नवीकरणका लागि पटक पटक गरेको प्रस्ताव सान्चेजले अस्वीकार गरेपछि आर्सनलले खेलाडी सरुवाको अन्तिम दिन उनलाई बेचेको हो। त्यस्तै लिभरपुलले आर्सनलका मिडफिल्डर एलेक्स ओक्सलाडी चेम्बरलिनलाई क्लबमा भित्र्याएको छ। खेलाडी सरुवाको अन्तिम दिन लिभरपुलले 3.5 करोड पाउन्डमा चेम्बरलिनलाई क्लबमा भित्र्याउन सफल भएको हो। त्यस्तै अन्तिम दिन इङ्ग्लिस क्लब स्वान्सी सिटीले पोर्चुगलका युवा स्टार रेनेटो सान्चेजलाई बायर्न म्युनिकबाट लोनमा ल्याएको छ। हस्तै नै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी हिमविक्रम र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार, शुभरात्रि।